लड्दा हुँदैन रहेछ साँच्चै मेरो पनि। हँ? हेलो, हिँड्न बिस्तारै बिस्तारै, डाँडा पनि देखिन्छ है। आमा, गोल्मे भिर गएको है हामी चाहिँ, यो गोल्मे भिर गएको।
कटुन्जेको भोजपुरको कटुन्जेको गोल्मे भिर।
हँ? अँ। अँ, तैँले बोलेको सुन्दैन नि फेरि। अलिक यहाँबाट भन्। हाम्रो यहाँ म चाहिँ विशाल पत्रकार हो है। यहाँ चाहिँ यहाँ हुनुहुँदो रहेछ पहिलाकै बासिन्दा आदिवासी गोल्मे भिरको बाबा ललित, उहाँले भन्नुहुन्छ यस बारेमा। कहाँ जानु कहाँ के गर्छ?
हामी चाहिँ तपाईँको भोजपुरको कटुन्जेको होइन, कटुन्जेको एकदम प्रसिद्ध धार्मिक स्थल गोल्मे भिरको यात्रा गर्दैछौँ।
हजुर हजुर हजुर।
अहिले हामी यात्राको क्रममा छौँ। हेर्नुहोस् यहाँ बाटो हेर्नुहोस् कति सानो छ, कति साँघुरो छ।
अनि यहाँ तलबाट भने कहाँ पुगिन्छ?
यहाँबाट तल पुग्यो भने एकातिर तपाईँको धरान पुगिन्छ। सर्टकट हो यो चाहिँ।
धरानको बिबिका पुगिन्छ।
हामी चाहिँ अहिले गोल्मे भिरतिर गोल्मे भिर जाने क्रममा छौँ।
हजुर हजुर, बिस्तारै जाउँ होला, फेरि एकैचोटि पुगिन्छ होला।
हतार हतार गरेर नपुग्यो होला होइन। हेर्नुहोस् यहाँ कत्रो पहाड लडिरहेछ, हेर्नु कत्रो पहाड लडिरहेछ यहाँ।
कत्रो पहाड हो यो, लामो पहाड रहेछ त।
तपाईँको यहाँ चाहिँ पहिला चाहिँ तपाईँको बाघ भालुहरू सबै थियो अरे होइन। अब मान्छेको बस्ती बढ्दै गएपछि
त्यसपछि ऊ कहाँ गयो?
त्यसपछि मान्छेले खाइदियो।
मान्छेले खाइदियो।
हामी चाहिँ अहिले जुन बाटो हिँड्दैछौँ त्यो चाहिँ बाघ भालुको बाटो हो। बाघ भालु हेर्नु यहाँ पाइलाहरू हेर्नु, यहाँ बाघको पाइला हो यो। राम्ररी हेर्नु, राम्ररी बाघको पाइला हो यो।
बाघको गु होला त। अब चाहिँ हामी आउँदैछौँ भित्रभित्र है। अलिक
अब चाहिँ ओडार आउन आँट्यौँ, बाघको ओडार।
चिसो चिसो चाहिँ हुँदैछ है अहिले।
तापक्रम पनि धेरै माइनस भइरहेछ यहाँ। यो जङ्गलमा चाहिँ तपाईँको एउटा बस्ती पनि छैन होइन, केही पनि छैन।
हजुर हजुर।
यो जङ्गलै हो, यो चाहिँ घना जङ्गल, घनघोर जङ्गल। तपाईँको भोजपुरको सबैभन्दा ठुलो जङ्गल हो यो चाहिँ। हिजो अस्ति कटुन्जे भोजपुरको।
कटुन्जेको खतरा जङ्गल हो नि यो। आमा कहाँ यहाँ यो चाहिँ त्यो चियान हो? हँ?
कहाँ
त्यो हेर्न हो, होइन सर, मुढा पो रहेछ है। कस्तो तर्सेको यो न हो, कस्तो तर्सेको आम्मामा यो चाहिँ आम्मा।
कालिज पो रहेछ त, कालिज कालिज बुरुर गरिदिनु। हेर्नु अहिले भर्खर बाघले तर्सायो हामीलाई। यो ओडारबाट बाघ निक्लेको होइन, बाघ निक्लेर उडेर माथि गयो।
होइन, साउन्डहरू उयो हुँदो रहेछ क्या यताउता, त्यही भएर इको भएर।
साउन्ड इको भयो क्या।
आमा हेर्नु भयो, हामी यसरी जान्छ यो बाटो। आम्मा कसरी जान्छ कसरी जान्छ तपाईँलाई थाहा छ।
एकदम डेन्जर छ बाटो चाहिँ।
यो हामी भर्खर भर्खर बिस्तारै यो मुनि मात्रै मुनि फेदमा छौँ।
अहिले हामी 2 घन्टाको यात्रा सकेर यो ठाउँमा आइपुगेको होइन। तपाईँको अझै 2 घन्टा छ, 2-3 घन्टा लाग्छ अझै पुग्नु मात्रै।
अहिले चाहिँ यहाँ भर्खर भर्खर हामी पस्दैछौँ जङ्गलभित्र।
कालिज पो रहेछ यार, आम्मा यार।
अब 5 मिनट हुनु हुनु पो आँटो, ब्याट्री पनि सकिनु सकिनु आँटो। के गर्नु त हामी,
अब के गर्नु,
गर्ने हो त झन्डै लड्यो यार।
अब फेरि हामी उकालो चढ्ने क्रममा छौँ।
हजुर हजुर,